मा डिटेक्टिभको भूमिकामा छु। के नयाँ भनेर सोध्नुहुन्छ, सो डिटेक्टिभको भूमिका कहिले पनि पहिला गरेको थिइनँ, त्यो नै एक किसिमको नयाँ हो। पुष्पा नामको क्यारेक्टरको रूपमा देख्नुहुन्छ, रमिताको बेस्ट फ्रेन्ड रमिता प्रियङ्का बनेको छ फिल्ममा। सो दुईजनाको फ्रेन्डसिपको स्टोरी, दुईजनाले जसरी केही चिज पत्ता लगाउनको लागि उनीहरूको डेडिकेसन, हार्डवर्क हुन्छ नि, पत्ता लागोस् नलागोस्, चाहे त्यो रङ होस् राइट होस्, तर गर्न चाहिँ नछोड्ने के, त्यो एकदम कन्फिडेन्ट आत्मविश्वासी केटीहरूको रूपमा देख्नुहुन्छ रमिता र पुष्पा दुवैजनालाई। रमाइलो तरिकाले आफ्नो डेस्टिनेसनसम्म पुग्न सक्छन् कि सक्दैनन् भन्ने कुराको प्रश्न लिएर आएको छ। भने त्यो डर त्यो हरेक एक्टरलाई हुन्छ नै होइन, किन भन्दाखेरि एक्टर भइसकेपछि त्यो स्क्रिनमा म आउँदाखेरि दर्शकहरूको सबै अटेन्सन ममा जाओस् भन्ने त्यो हरेक एक्टरले यदि त्यो फिलै गर्दैन भने त्यो कि त राम्रो एक्टर नै होइन, कि त उसले झुट बोलिरहेछ भनेर सोच्नुभयो हुन्छ। किन भन्दा त्यो फिल त गर्नै पर्छ। मैले के एक्टिभिटिज गरौँ सो that मेरो त्यहाँ डायलग्स छैन भने पनि दर्शकको नजर चाहिँ ममा जाओस्, त्यो हामीलाई डिरेक्टर साहबले पनि त्यही नै भन्नुभएको हुन्थ्यो। अब यसमा डायलग उसको छ, so you can like do whatever you want to attract your audience भनेर छोडिदिएको थियो निलुले। सो हामी त्यो एकदम गर्नलाई आफ्नो 100% दिइरहेको थियो, म पनि दिइरहेको थिएँ, ऊ पनि, प्रियङ्काले पनि दिइरहेको थियो, दया दाइले पनि दिइरहेको थियो। सो त्यो भएपछि त एउटा बेस्ट आउटपुट निस्किन्छ क्या, दर्शक पनि कन्फ्युज होस् न, उसलाई हेर्दा पनि मजा आइरहेछ, उसलाई हेर्दा पनि मजा आइरहेछ भन्ने खालको। सो त्यो किसिमको कम्पिटिसन थियो एउटा वर्कमा, हेल्दी कम्पिटिसन, जुनले चाहिँ हरेक सिन्सलाई एकदम ब्युटिफुल बनाएको छ जस्तो लाग्छ। फर मी किन भन्दाखेरि प्रियङ्का, किन भन्दाखेरि because हामी अब सँगै नै छौँ हरेक सिन्समा प्रायः यो फिल्ममा। अरू फिल्ममा पनि सँगै काम गरे हौँ, तर कहिले पनि एउटै स्क्रिनमा एकैचोटि आउने मौका त्यति धेरै जुटिरहेको थिएन। तर यो फिल्मले त्यो एक किसिमको एउटा प्लेटफर्म दिएको छ हामी दुवैजनालाई सँगै उभिने, सँगै एकअर्काको एक्सनमा रियाक्सन दिने। सो त्यो हिसाबले यो फिल्ममा त अब हामी दुईजना नै मेन प्रोटागोनिस्ट, धेरै स्क्रिन स्पेस पनि हाम्रो भएको कारणले गर्दा त प्रियङ्का नै राम्रो कम्पिटिटर हो। Well, it feels great. अब केटीहरू होइन, वुमेनहरू यतिकै पनि कति चिजहरू पत्ता लगाउनलाई माहिर हुन्छन्, पत्ता लगाउने सोचमा उसमा जहिले पनि त्यो चिजमा हुन्छन्, कति चिजहरू पत्ता लगाउन खोज्छन्। सो त्यो हिसाबमा अब क्यारेक्टरै त्यस्तो पाउँदाखेरि त अलिकति रमाइलो लाग्दो रहेछ केटीहरूलाई, पत्ता लगाउने क्यारेक्टर, अब यहाँ जाने त्यो जाने भन्ने क्यारेक्टर, रमाइलो अनुभव भयो फिल्ममा डिटेक्टिभ भन्न पाउँदाखेरि। 10 गते आउँदैछ। सो दर्शकहरूलाई हाउ फनीले चाहिँ ट्रेलरले अट्र्याक्ट गरेको छ, हेरौँ हेरौँ जस्तो लागेको छ भने आउनुहोस्, चलचित्र हेर्नुहोस्। तपाईँहरूले मन पराउनु भएको अरू पनि धेरै एक्टर्सहरू हुनुहुन्छ फिल्ममा, जसलाई हेर्नलाई आउनु भए पनि हुन्छ, कथै हेर्न आउनु भए पनि हुन्छ, राम्रो गीत सङ्गीत हेर्न आउनु भए पनि हुन्छ। सिरैमा सिरबन्दी एकदमै राम्रो गीत बनेको छ, त्यस्तै युके हो, अरू पनि दुईवटा राम्रो सङ्ग्सहरू छन्, कथाको प्लट रमाइलो छ। मतलब दर्शकहरूलाई चाहिँ केही न केही चिज चाहिँ दर्शकले जति बेला पनि पाइरहनु भएको हुन्छ कि फिल्मबाट बोर्ड फिल हुँदैन जस्तो लाग्छ।